आज मिति 2082 साल पुस महिनाको 15 गते मंगलबार। आजको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ त, सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। डिसेम्बर आज 30 तारिक रहेको छ। आजको मेषदेखि मीनसम्मका 12 राशिका लागि के कस्तो रहनेछ, आज कुन भगवानलाई सम्झनुपर्छ, के गर्दाखेरि तपाईँको आजको दिन सुखद रहनेछ, सम्पूर्ण कुराहरू मैले यहाँहरूलाई जानकारी दिनेछु। र मेषदेखि मीनसम्मको 12 राशिमध्ये तपाईँको कुन राशि हो, आर्थिक, सामाजिक, राजनीतिक पक्ष के कस्तो रहनेछ, विदेशमा हुनुहुन्छ के कस्तो रहनेछ, स्वदेशमा हुनुहुन्छ के कस्तो रहनेछ, आज कुन भगवानलाई सम्झनुपर्छ, पञ्चाङ्ग मात्र हामीले श्रवण गऱ्यौँ भने पनि हाम्रो दिन सुखद रहने भएका कारणले गर्दाखेरि दैनिक रूपमा हामीले पञ्चाङ्ग खण्ड पनि यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। पक्कै पनि यहाँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई स्वागत छ। म जीवन नेउपाने। आउनुहोस् ढिला नगरिकन आजको राशिफल पञ्चाङ्ग खण्ड शुभारम्भ गर्नु पूर्व हामी मङ्गलाचरणको एउटा श्लोकका साथमा आजको पञ्चाङ्ग राशिफल खण्डलाई शुभारम्भ गरौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पुस महिनाको 15 गते मङ्गलबार। आजको दिनमान रहेको छ 10 घण्टा 21 मिनेटको। आज सूर्योदय बिहान 5 बजेर 56 मिनटमा उदाउनु हुनेछ। त्यसैगरी 5 बजेर 17 मिनटमा बेलुका अस्ताउनु हुनेछ। विशेष गरेर आज पुत्रदा नाम गरेको एकादशीको व्रत रहेको छ। पक्कै पनि यहाँहरू देश विदेश जहाँसुकै हुनुहुन्छ भने पनि हामीले एकादशीको कथा पनि हामीले हजुरहरूलाई 1-2 घन्टा पश्चात फेरि सुनाउनेछौँ। हजुरहरू मयूर टेलिभिजनका माध्यमबाट सुन्न पाउनुहुनेछ। सबैजनाले सब्सक्राइब गर्नुहोला, सर्च गरेर सबैजना जोडिनुहोला। एकादशी आज पुत्रदा एकादशीको व्रत रहेको छ। यहाँहरूले पुत्रदा एकादशीको दिनमा भगवान नारायणको बाल स्वरूपको पूजा हामीले गर्दछौँ, बाल गोपालको पूजा हामीले गर्दछौँ। कसरी पूजा गर्ने हामीले विधिहरू पनि हजुरहरूलाई बताइसकेका छौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र नभए पनि दीप कलश गणेशको पूजा गरेर हामीले भगवानको पूजा गर्ने, शालग्रामको पूजा गर्ने, या चाहिँ प्रतिस्थापन गर्नुभएको छ, बालगोपाल भगवानको मूर्ति घरमा राख्नुभएको छ भने बालगोपालको पूजा गर्ने र आज कथाहरू श्रवण गर्ने, व्रत बसे पनि व्रत नबसे पनि हजुरहरूले कथा मात्रै श्रवण गर्नुभयो भने पनि सबै पुण्य प्राप्त हुन्छ। हजुरहरूले कथा पनि श्रवण गर्नुहोला। त्यसै गरी आज सिद्धार्थी नाम गरेको संवत्सर भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ भने पौष महिनाको शुक्ल पक्षको एकादशी हो यो। शुक्ल र कृष्ण दुईटा एकादशी हुन्छन्। एकादशीमा कुनै पनि भेद छैन। पुष या माघ या कुनै पनि महिनाको जति शुक्ल पक्षको एकादशीको महत्त्व हुन्छ, कृष्ण पक्षको पनि त्यति नै महत्त्व हुन्छ। यता अझ शुक्ल पक्षको एकादशी रहेको छ। आज एकादशी तिथि रहनेछ 46 घडी 5 पला, यानि कि राति 1 बजेर 22 मिनटसम्म एकादशी रहनेछ र तत्उपरान्त द्वादशी तिथि आज लाग्नेछ। भौमबार आज मङ्गलबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ मङ्गल ग्रह। आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व साहसिक कर्महरू गर्नुका लागि उपयुक्त हुनेछ र कुनै पनि कर्म गर्नु पूर्व ओम मङ्गारकाय नमः भन्दै मङ्गल ग्रहलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्दा तपाईँहरूको दिन राम्रो हुनेछ। त्यसैगरी भरणी नक्षत्र आज रहेको छ 45 घडी 25 पला, रात्रि 1 बजेर 6 मिनटसम्म रहनेछ। सिद्धि योग रहेको छ 39 घडी 37 पला, वणिकरण रहेको छ 18 घडी 56 पला। धनुराशिमा सूर्य, मिथुन राशिमा देवगुरु बृहस्पति, मेष राशिमा चन्द्रमा गोचर गर्दै हुनुहुन्छ। अब कुरा गरौँ आजको राशिफल खण्ड। सामान्यतया भोलि बिहान 6 बजेर 41 मिनटसम्म मेष राशिमा गोचर गर्नुहुनेछ। मेष राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा सामान्य राशिफल हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। आफ्नो बारेमा डिटेल्समा जान्न चाहनुहुन्छ, भूत भविष्य वर्तमान हात हेराउन चाहनुहुन्छ, कुण्डलहरू बनाउन चाहनुहुन्छ, ग्रह दशा आदि हेराउन चाहनुहुन्छ, ग्रह शान्तिहरू पूजापाठ गराउन चाहनुहुन्छ, विदेशमा हुनुहुन्छ भने अनलाइनका मार्फतबाट पनि सम्पूर्ण सेवाहरू हजुरहरूले लिन पाउनुहुनेछ। सम्पर्क नम्बर रहेको छ 9823176329। यी नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर वाट्सएपका आदिका माध्यमबाट सम्पूर्ण सेवाहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अब ढिला नगरी कुरा गरौँ आजको राशिफल खण्ड। मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि के कस्तो रहनेछ? मेष राशि व्यापार व्यवसायमा राम्रो आम्दानी हुने दिनका रूपमा आज रहेको छ। तपाईँ आफ्नै व्यवसायमा हुनुहुन्छ, आफ्नै व्यवसायमा संलग्न यदि हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि स्वर्णिम दिन रहनेछ। नसोचेको कामहरू बन्ने योगहरू बनेका छन्। अनौठा तपाईँले समाचार आज पाउन सक्नुहुनेछ। अर्थलाभका अवसरहरू पनि रहेका छन्। केही सामान्य भ्रमणहरू भने तपाईँको हुन सक्नेछ। सामाजिक मान प्रतिष्ठा तपाईँको बढ्नेछ। आफूले सोचे भन्दा पनि अझ राम्रो कार्यहरू तपाईँको हुनेछन्। निर्णयात्मक क्षमतामा वृद्धि हुनेछ। अत्यन्तै सकारात्मक दिन आज रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ कलर रहेको छ सेतो कलर। आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व लक्ष्मी नारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ र कार्यको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ वृष राशि। आज वृष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा तपाईँले लिन सक्नुहुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। दिन आज सामान्य रहनेछ। रमणीय दिनका रूपमा पनि दिनको उत्तरार्धको समय भने तपाईँको रहन सक्छ। काहीँ यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने आजको दिन सुखद रहनेछ। जीवनसाथी र माताको साथ सहयोग तपाईँले आज राम्रो पाउनुहुनेछ। साथ दिने र सल्लाह दिने पनि तपाईँले आज भेट्न सक्नुहुनेछ। राम्रो सल्लाहहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। काहीँ प्रतिस्पर्धा आदिमा जाँदै हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। शुभ आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व मत्स्य नारायण भगवानलाई स्मरण गर्दै दिनको कार्यलाई शुभारम्भ गर्दा दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि आर्थिक रूपमा केही सङ्कटहरू पर्न सक्ने सम्भावनाहरू रहन सक्छ। आर्थिक रूपमा कमजोरी बन्न सक्नुहुनेछ। तर दिनको उत्तरार्धको समय भने घरायसी मान सम्मानले तपाईँ अत्यन्तै प्रसन्न रहनुहुनेछ। मिष्टान्न भोजनादि पनि प्राप्त गर्न सक्नुहुनेछ। सामान्य घरेलु समस्याहरूलाई तपाईँले समाधान गर्न सक्नुहुनेछ। आजको दिन तपाईँ मित्र बनाउँदै हुनुहुन्छ, नयाँ प्रेम प्रेमिकाका बीचमा केही सम्बन्धहरू हुनुहुन्छ या चाहिँ नयाँ प्रेमी बनाउँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँको लागि नकारात्मक रहन सक्छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि नकारात्मक रहन सक्छ। त्यसैगरी पारिवारिक जीवन भने आज तपाईँहरूको राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यसैगरी आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भैरवनाथलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ आज कर्कट राशिका लागि के कस्तो रहनेछ। गलत विचारका कारणले गर्दाखेरि काममा केही बाधाहरू सिर्जना हुन सक्ने सम्भावना रहनेछ। अरूको धेरै निन्दा चर्चा गर्ने काम गर्दै गर्नुहुन्छ भने ती बानीहरूले तपाईँले त्याग्नुपर्नेछ। बचत गरेका धनहरू केही सामान्य खर्च हुन सक्ने सम्भावना रहनेछ। तर आमाको साथ र आमाको सहयोग भने तपाईँले राम्रो पाउनुहुनेछ। अरूको मन तपाईँले आज जित्न सक्नुहुनेछ। नसोचेको क्षेत्रबाट धनहरू लाभ हुन सक्नेछन्। मान सम्मानमा वृद्धि हुनेछ। त्यसैगरी कुरा गरौँ सिंह राशि। आजको लागि सिंह राशि त्यसैगरी कर्कट राशि हुनेहरूका लागि आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यसैगरी तपाईँले कुनै पनि कर्म गर्नु पूर्व लक्ष्मी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन राम्रो रहनेछ। अब कुरा गरौँ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज दाम्पत्य सुखमा वृद्धि हुने दिनका रूपमा रहेको छ। प्रेम सम्बन्ध राम्रो रहनेछ। पैसाको लेनदेन गर्दै हुनुहुन्छ भने आज तपाईँले नगर्नुहोला। त्यसैगरी सामाजिक कार्यबाट मान सम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। रोकिएका कार्यहरूबाट तपाईँले पुनः ती कार्यलाई शुभारम्भ गर्न सक्नुहुनेछ। विदेशमा हुनेहरूका लागि आजको दिन स्वर्णिम रहन सक्छ। काममा ढिलासुस्ती सामान्य दिनको उत्तरार्धको समयमा भए तापनि अत्यन्तै राम्रो रिजल्ट चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ रातो रङ। शुभ तपाईँले कुनै पनि कर्म गर्नु पूर्व गङ्गा महारानीलाई स्मरण गर्दै, गङ्गा मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन सुखद र आनन्दमय रहनेछ। त्यसैगरी कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा रहनेहरूका लागि अत्यन्तै स्वर्णिम दिनका रूपमा रहन सक्छ। मान प्रतिष्ठामा वृद्धि हुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। व्यापारमा मनज्ञ लाभ हुन सक्छ। साथीभाइको साथ र सहयोग राम्रो पाउन सक्नुहुनेछ। आफन्तजनले तपाईँलाई साथ दिनेछन्। त्यसैगरी व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ। साथीभाइको साथ र सहयोग पनि तपाईँले पाउन सक्नुहुनेछ। त्यसैगरी तपाईँको लागि आजको दिनको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। तपाईँले आज कुनै पनि कर्म गर्नु पूर्व सरस्वती मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन सुखद आनन्दमय रहनेछ। त्यसैगरी कुरा गरौँ तुला राशि। आज तुला राशिका लागि तपाईँले कुनै पनि नयाँ क्षेत्रमा लगानीहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। कुनै पनि लगानीहरू गर्न सक्नुहुनेछ। विशेष गरेर सुक्खा पदार्थसँग सम्बन्धित व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज राम्रो रहनेछ। पशुपालन कृषि क्षेत्रमा लाग्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ।
विवादमा भने तपाईँ मुसिन सक्नुहुनेछ। आज सतर्क तपाईँले आज पनि रहनु पर्नेछ। व्यापारमा गर्नेहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहनेछ सेतो रङ। त्यसैगरी तपाईँले कुनै पनि कार्य गर्नु पूर्व लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन राम्रो हुनेछ। अब कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि ग्रह गोचरका आधारमा सामान्य हेर्नु पर्दाखेरि कुरा काट्नेहरू तपाईँको बढ्न सक्नेछन्। तपाईँले गर्नुभएको कार्यलाई तान्न खोज्ने, कुरा काट्न खोज्ने, तपाईँलाई तल पार्न खोज्ने मानिसहरूको सङ्ख्यामा वृद्धि हुन सक्छ। शत्रुवर्गबाट बच्नुपर्नेछ। काममा केही समस्याहरू हुन सक्ने सम्भावनाहरू रहन सक्छ। जागिरमा हुनुहुन्छ भने चाहिँ आज तपाईँको लागि राम्रो रहन सक्छ। पदोन्नति या पद वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको उत्तरार्धको समयमा भने तपाईँहरूको मन प्रसन्न रहनेछ। विदेशमा हुनेहरूले विशेष गरेर तरल पदार्थसँग सम्बन्धित कार्यहरूमा तपाईँ विदेशमा हुनुहुन्छ, तरल पदार्थसँग सम्बन्धित कार्यमा संलग्न हुनुहुन्छ भने आज अत्यन्तै लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ। त्यस्तै गरी आज तपाईँले कुनै पनि कर्म गर्नु पूर्व गणेशजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। अब कुरा गरौँ धनुराशि। धनुराशिका लागि आजको दिन रोकिएका कार्यहरूमा केही पुनः शुभारम्भ गर्दाखेरि तपाईँको लागि राम्रो रहन सक्छ। आकस्मिक धन लाभ आदिको योगहरू पनि आज बन्न सक्छन्। यात्राहरू गर्दै हुनुहुन्छ भने लामा दूरीका यात्राहरू गर्नु पूर्व शिवजीलाई स्मरण गर्दै यात्रा गर्नुहोला। कृषि क्षेत्रमा हुनेहरूका लागि, पढाइ लेखाइको क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। व्यापारी वर्गहरूका लागि पनि आजको दिन स्वर्णिम रहनेछ। त्यसैगरी आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 11 1 अङ्क। त्यसैगरी शुभ रङ रहनेछ पहेँलो रङ। अब कुरा गरौँ मकर राशि। मकर राशिका जातकहरूका लागि प्रेम सम्बन्धमा अत्यन्तै सुमधुरपन आउने देखिन्छ। त्यसैगरी गृहस्थी हुनुहुन्छ, गृहस्थाश्रमी हुनुहुन्छ भने गृहस्थीहरूका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहनेछ। सुखद वातावरण रहनेछ। कृषि, पशुपालन, माछापालन जस्ता कार्यहरूमा संलग्न हुनेहरूका लागि आजको दिन राम्रो रहन सक्छ। चुनौतीहरूका बावजुद पनि तपाईँले आफ्नो कार्यलाई पूर्ण गर्न सक्नुहुनेछ। काममा धैर्यताको साथमा तपाईँ अगाडि बढ्नुहोला। आजको दिन धैर्यताको साथमा अगाडि बढ्नुभयो, निर्णयहरू लिँदै हुनुहुन्छ भने धैर्यताको साथमा अगाडि बढ्नुभयो भने तपाईँहरूको लागि राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहनेछ हल्का पहेँलो रङ। त्यसैगरी आज तपाईँले कार्तिकेय भगवानलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने दिन सुखद र आनन्दमय रहनेछ। त्यस्तै गरी कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशिका जातकहरूका लागि अत्यन्तै राम्रो समय रहन सक्छ, तर खर्चमा वृद्धि हुन सक्छ। पढाइ लेखाइको क्षेत्रमा राम्रै रहनेछ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्नेछ। काममा केही सामान्य अवरोधहरू आए तापनि दिनको उत्तरार्धको समय तपाईँहरूका लागि राम्रो रहन सक्छ। प्रेमीहरूका लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। गृहस्थीहरूका लागि पनि राम्रै रहन सक्छ। धन हराउन सक्ने सम्भावना सामान्य रहन सक्छ। त्यसैगरी आजको दिन तपाईँ कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा तपाईँहरूका लागि सुखमय रहन सक्छ। बसाइँ सराई जस्तो कुनै पनि क्षेत्रबाट अन्यत्र जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रो रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ। त्यसैगरी शुभ कर्म, तपाईँले कुनै पनि कर्म गर्नु पूर्व हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने दिन राम्रो हुनेछ। अब कुरा गरौँ मीन राशि। आजको दिन मीन राशिका जातकहरूका लागि अत्यन्तै राम्रो दिनका रूपमा रहन सक्छ, तर विशेष गरेर शैक्षिक क्षेत्रमा हुनेहरूले भने सङ्घर्ष खप्नुपर्छ। कहीँ पनि वाद विवाद या प्रतियोगितामा जाँदै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन नकारात्मक रहन सक्छ। जाँदै हुनुहुन्छ भनेदेखि त्यसलाई सकारात्मक बनाउनको लागि भने तपाईँले आज सरस्वती मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला। ओम ह्रीं सरस्वती देव्यै नमः यो मन्त्र जप्नुहोला। र अधुरा कामहरू भने तपाईँको बन्न सक्ने सम्भावनाहरू रहनेछन्। आफूले विश्वास गरेकाले पनि तपाईँलाई विश्वास गर्नेछन्। त्यसैगरी उचित तपाईँले कार्यबाट पनि फाइदा लिन सक्नुहुनेछ। व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँहरूको लागि व्यवसायमा लगानीहरू पनि सामान्य आजको दिन तपाईँले गर्न सक्नुहुनेछ। व्यापार वृद्धि गराउनु पनि सक्ने दिनका रूपमा आज रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ। आज तपाईँले कुनै पनि कार्य गर्दा गणेशजीलाई स्मरण गर्दै गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। आजको दिन समग्रमा सुखमय आनन्दमय रहनेछ। पक्कै पनि हामीले यो 12 राशिका लागि आज सामान्य ग्रह गोचरका आधारमा यो राशिफल खण्ड प्रस्तुत गरेका छौँ। हजुरहरूले आफ्नो बारेमा डिटेल्समा जान्न चाहनुहुन्छ, आफ्नो बारेमा सम्पूर्ण कुराहरूको बारेमा जान्न चाहनुहुन्छ भने हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो बारेमा सम्पूर्ण कुराहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा गएर मयूर टेलिभिजन सर्च गरेर हेर्न सक्नुहुनेछ र साथमा युट्युब, टिकटक, फेसबुक सबैतिरबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गर्न सक्नुहुनेछ। र हजुरहरूले गर्न सक्नुहुनेछ, म्यासेज रिक्वेस्ट गर्न सक्नुहुनेछ र हामीले हजुरहरूको म्यासेजको रिप्लाई सबैलाई दिनेछौँ र हजुरहरूले आफ्नो बारेमा हेराउन चाहनुहुन्छ भने पनि म्यासेज गरेर हेराउन सक्नुहुनेछ भन्दै अब हामीले कुरा गर्नेछौँ आजको बार बेलाको। आज कुन बेलादेखि कुन बेलासम्म अत्यन्तै राम्रो र कुन बेलादेखि कुन बेलासम्म नराम्रो रहनेछ त। आज बिहान 6 बजेर 55 मिनटबाट 8 बजेर 13 मिनटसम्मको समय रोग रहनेछ। त्यसै गरेर 8 बजेर 13 मिनटबाट 9 बजेर 31 मिनटसम्म उद्वेग समय रहनेछ। 9 बजेर 31 मिनटबाट 10 बजेर 48 मिनटसम्म चर समय रहनेछ। 10:48बाट 12:06 बजेसम्म लाभ समय। त्यसै गरी 12 बजेर 6 मिनटबाट 13 बजेर 24 मिनटसम्म आज अमृत समय। 13 बजेर 24 मिनटबाट 14 बजेर 14 मिनटसम्म काल समय। त्यसै गरेर 14 बजेर 14 मिनटबाट 15 बजेर 25 मिनटसम्म शुभ समय र 15 बजेर 25 मिनटबाट 17 बजेर 16 मिनटसम्म रोग समय भने आज प्राप्त भएको छ। आजको लागि सबैभन्दा अमृत समय रहनेछ। आज अमृत समय प्राप्त भएको छ 12 बजेर 6 मिनटबाट 13 बजेर 24 मिनटसम्मको समय आज अमृत समय प्राप्त भएको छ। यसका साथमा तपाईहरू देश विदेश, नेपालबाट हेर्दै हुनुहुन्छ, विदेशतिरबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखमय रहोस्। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैले कमसेकम दैनिक रूपमा पञ्चाङ्ग, कमसेकम आजको के तिथि रहेको छ, आज के बार रहेको छ, यी कुराहरू जानेर अगाडि बढ्नुभयो भने यहाँहरूका लागि अत्यन्तै राम्रो रहनेछ। त्यो भएर पहिलोपटक हेर्दै हुनुहुन्छ भने सबैजना जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, सबैजना जोडिनुहोला। हामीले दैनिक राशिफल, पञ्चाङ्ग सम्पूर्ण कुराहरूको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुनेछौँ। दैनिक रूपमा भइ पनि रहेका छौँ। यहाँहरू सबैजना जोडिनुहोला, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देशबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैको आजको दिन सुखद रहोस्, यहाँहरूको आजको दिन आनन्दमय रहोस्, यहाँहरूले गर्न खोज्नुभएको कार्यहरूमा अझ सफलता मिलोस्, भगवानको आशीर्वाद र भगवानको कृपा यहाँहरूलाई अत्यन्तै वर्षा होस्। शुभ दिन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।